हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ यो मेरो दसैँ पछिको पहिलो भिडियो हो। लगभग कति एक डेढ हप्ता भयो होला मैले भिडियो नहालेको। तपाईँहरूको दसैँ राम्रै बित्यो होला भन्दा पनि दसैँ यसपालिको अलिकति पानीले गर्दाखेरि त्यस्तो भने जस्तो भएन होला कसैको पनि। अलिकति अब फ्यामिलीहरूसँग ग्यादरिङहरू यताउति भेटघाटहरू र त्यो गरेर रमाइलो गर्नुभयो होला। अनि सबैले दसैँ राम्रै मनाउनु होला भन्ने आशा राखेको छु। अनि मेरो पनि अब लगभग लगभग ठिकै भयो। पूर्वबाट काठमाडौँतिर आउनुहुने साथीहरूको लागि चाहिँ एकदमै अहिले बाटोको कारणले गर्दाखेरि एकदम गाह्रो अवस्था छ। त्यो पनि अब एक दुई दिनमा राम्रो होला भन्दै आज चाहिँ म फेरि पनि अस्ति मैले टिजर रियाक्ट गरेको थिएँ वरिष्ठ बलरामको, आज चाहिँ मैले ट्रेलर रियाक्ट गर्दैछु। दुईवटा क्यारेक्टरहरू एकदम नयाँ ढङ्गले प्रस्तुत भएको मुभी वरिष्ठ बलराममा चाहिँ अब दयाहाङ राई र विजय बरालको एकदमै नयाँ प्रस्तुति देख्न सकिन्छ हामीले। त्यो मुभीको टिजर रियाक्ट गरेको थिएँ मैले र आज चाहिँ ट्रेलर रियाक्ट गर्दैछु। हेरौँ ट्रेलर।
कुन साइडमा कुन सडकबाट यो बाहुनलाई टिपेर ल्यायो है? ड्राइभर राख्न पनि नपर्ने, पेटभरि खान दियो, तलब पनि बाँच्ने।
9 महिना कोखमा राखिन होला, तर 20 वर्षदेखि मनमा त राखेको छु नि।
महिला, मेरो ट्र्याक्टर छोड्दे महिला, म कहिले आउँदिनँ।
लामखुट्टेले त वरिष्ठ दादालाई नसोधिकन रगत चुस्न सक्दैन भने ट्र्याक्टर लिएर वरिष्ठजीको खोलामा माल चोर्न जाने डर लागेन?
मान्छेले जस्तो रोपो त्यस्तै उम्रिने रहेछ। मुला रोपो मुला, आलु रोपो आलु।
अस्ति यो सिन मैले हेरेको थिएँ होइन, यसमा भनेपछि दयाहाङ राई एन्टी क्यारेक्टर मतलब भिलेन क्या। अब फर्स्ट टाइम टलकजङ भर्सेस टुल्केमा पनि अलिकति ग्याङ्स्टर लुक्स त हो, तर एन्टी क्यारेक्टर चाहिँ होइन। तर यसमा चाहिँ अलिकति हेर्दाखेरि स्टोरी हेर्दाखेरि चाहिँ एन्टी क्यारेक्टर हो कि जस्तो लाग्छ क्या लाग्ने। दयाहाङ राई कस्तो देखिन्छ होला यार। Hero Vijay Baral, villain Dayahang, coordination बबाल छ उनीहरूको। अब हुन्छ नि क्यारेक्टरमा भिज्ने क्षमताले गर्दाखेरि एकदम बबाल सुहाएको छ होला जस्तो लाग्छ मलाई। अनि दयाहाङ राईलाई त्यो हामीले हुन्छ नि ग्याङ्स्टर लुक्समा कस्तो देखिन्छ भनेर त अब हुन्छ नि अब नर्मल्ली सोझो सोझो टाइपको अलिकति त्यस्तोहरूमा बढी देखिने मान्छे यसपालि ग्याङ्स्टर लुक्स, त्यही माथि भिलेन जस्तो क्यारेक्टरमा फर्स्ट टाइम हो। अनि ग्याङ्स्टर लुक्स चाहिँ टलकजङ भर्सेस टुल्के पछिको सेकेन्ड होला सायद। लुक्स त त्यस्तो ग्याङ्स्टर टाइपको छैन, त्यही पनि।
नेताको छोरा नेतै हुँदो रहेछ, मन्त्रीको छोरा मन्त्री, ड्राइभरको छोरा ड्राइभर। दुई कौडीको ड्राइभरसँग आज म हार्नुपर्ने? गाउँपालिकामा चोरो मुसो नछिरोस् भनेको त 60 किलोको कहाँबाट छिर्यो? 24 घन्टाभित्र यो खोला फिर्ता गरिनस् भने क्रसरमा राखेर पेलिदिन्छु।
भनेपछि त्यो के अरे कस्तो खालको भिलेन रहेछ भन्दाखेरि त्यो के अरे ठेकदार टाइपको भिलेन क्या। त्यो हुन्छ नि त्यो टेन्डर पार्ने टाइपको त्यो हुन्छ नि लगभग लगभग अब अलिकति सहज भाषामा अनि अब सबैले बुझ्ने तरिकाले भन्दाखेरि सरल भाषामा भन्दाखेरि ठेकदार टाइपको मान्छे, अनि अब हुन्छ नि टेन्डर सेन्डर पार्ने, अनि खोलाको टेन्डर चाहिँ उसको रहेछ भनेपछि बुझौँ न त्यही तरिकाले।
त्यो त हौ जाँडा।
के हो यार, म त कन्फ्युज भइसकेर यार।
मेरो के काम छैन र तिम्रो पछाडि पछाडि लागेर के भइरहेछ भनेर सोध्दै हिँड्नुपर्ने?
त्यो जाँठा बलेले क्रसरमा पेलेर हुन्छ कि त्यसको बाउमालाई डोजरले पेलेर हुन्छ? यो खोला मलाई चाहियो।
तेरो वरिष्ठलाई गएर भन्दे, यो खोला त के त्यसलाई गु पुस्ने ढुङ्गा पनि दिने। जा गएर सुनाइदे जा। म भाइलेन्स गर्ने मुडमा छैन।
यो भिलेन त पहिला होस्टेलमा होला सायद, होस्टेलमा देखेको हो। बिके हो त्यही हो जस्तो लाग्यो। नयाँ दोस्रो फिल्म हेरेँ मैले उसको नि।
तैँले खोजेको के होस्?
तैँले गरिब भनेर हेपेको होइन मलाई।
भाइटिका भनेपछि भाइटिकाको
म को हो तिम्रो? को हो म तिम्रो?
आफ्नै रगत भएको भए आमा।
ओहो
नभन, मलाई आमा पनि भन्नु पर्दैन तैँले। सुन्दैछ होला, मैले 9 महिना कोखमा राखेको भए सुन्दैछ होला।
ए भगवान, तँ चाहिँ मलाई टुलु टुलु हेरेर बस्छ है।
कुत्तालाई भेटिस भने जिउँदै राखिराख, जिउँदै चाहिँ।
अब ट्रेलर चाहिँ यति नै छ। यसमा चाहिँ के हुँदो रहेछ स्टोरी चाहिँ भन्दाखेरि विजय बराल चाहिँ अब अलिक त्यो बच्चामा आमा बाउले चाहिँ हुन्छ नि भेटेको हुँदो रहेछ, भेटेको टाइपको भन्दा नि एडप्टेड भनौँ न, एडप्टेड हुँदो रहेछ। अनि अब लिम्बू समुदायमा लिम्बूको घरमा चाहिँ आउँदाखेरि अलिकति हुन्छ नि त्यो बाहुनको छोरा टाइपको, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यसमा अलिअलि स्टोरी छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा अब भिलेन दयाहाङ राई भिलेन भइहाल्यो। अब हिरोइन पनि नयाँ हिरोइन आउनु भएको रहेछ, उहाँको एक्टिङ हेर्नै बाँकी छ हामीले। ओभरअल फिल्महरू हुन्छ नि समसामयिक छ। अनि हुन्छ नि त्यो यसमा पनि पावरहरूको कुराहरू होला सायद, मलाई त्यस्तो लाग्छ। अब तपाईँहरूलाई के कस्तो लाग्छ? अब भाइटिकाको दिन रिलिज हुँदैछ मुभी, सबैजना हेर्न जानु होला। अब ट्रेलर र टिजर हेरेर कति के कस्तो लाग्यो। अब मेरो भिडियो हेर्नुहुने साथीहरूलाई पनि कस्तो छ मुभी, कस्तो लाग्यो मुभीको यो टिजरहरू त्यो भन्नुहोला। अब च्यानल भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु।